यहाँबाट
यो पापी सहर पनि हो, धर्मार्थी बस्ने पनि, यो 10 थरीका मान्छे बस्ने सहर हो यो।
हो
यहाँ बुढाले बुढीलाई मार्ने, बुढीले बुढालाई मार्ने, छोराले बाउलाई, बाउले छोरालाई, आमालाई, सबै हत्यारा ठाउँ पनि यहीँ हो।
है, यहाँनिर राम्रो नि छ नराम्रो पनि छ साथीहरू।
ठुल्ठुला मठ मन्दिर देवी देवता भएको ठाउँ पनि यही ठाउँ हो। यो ठुला घरमा मान्छेको
राक्षस। हामी चाहिँ यो भिरबाट उक्लिँदैछौँ साथी। लु जानु दिदी तपाईँ सक्नु, यो भिर उक्लिनु हुँदैन है दिदी। पहिला जाने सपना पनि पुरा हुँदैन दिदी, लडियो भने। अनि दिदीको सपना पुरा नहोला। हेर्नु है, सक्नुहुन्छ सक्नुहुन्छ, नसके नजानु दिदी। बल्ल बल्ल यो यता उकालो भिर चढ्नु भयो, म चाहिँ सक्नुहुन्न।
कहाँ हो दिदी हजुरको घर चाहिँ?
यो रौसी र बियर खाँदा कस्तो, अरे चिया र बियर खाँदा कस्तो हुन्छ अरे दिदी? दिदीलाई टेस्ट थाहा अरे।
मिठो हुन्छ है तातो तातो रक्सीले टक्क
के थाहा म रक्सी खा
चियामा रक्सी मिसाएर खाँदा राम्रो हुन्छ। अब त्यो कस्तो हुन्छ भने के भन्ने त होइन।
हावा जित भयो त यहाँ।
रामेछापको घर यता सिन्धुलीबाटै जानुहुन्छ है, त्यो ठिक्केबाट यता पारी जान्छ रामेछाप खोला, ऊ तरेर कोसी तरेर अनि यता सिधै पूर्व जान्छ।
मिठो छ साथीहरू।
युट्युब हो कि ऊ युट्युबर हो क्या, भ्लगर हो। अनि
हेलो हेलो नमस्ते, सबैलाई स्वागत गर्न चाहन्छु सुशीला भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सबैजना मस्त व्यस्त पनि हुनुहुन्छ होला। सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लगका साथमा हजुरहरूको सामु उपस्थित भइसकेको छु। अहिले चाहिँ म यो पुलमाथि बसेर भिडियो बनाइराखेको छु साथीहरू। आज चाहिँ म कहाँ जाँदैछु त सुरुदेखि अन्तिमसम्म हेरेर भिडियो हेर्नु होला है त साथीहरू। अलिअलि हावा पनि चल्यो है साथीहरू।
घाम सँगसँगै हावा छ।
बेसरी घाम यो अनुहारमै परेका गाइजहरूले टिल्केर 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 यहाँ चाहिँ यस्तो छ ल, खाली बाटो छ। हाय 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 हाय, यही साइडमा हो साथीहरू हिजो हत्या भएको चाहिँ, त्यसलाई बालाजी पनि भनिन्छ है। हिजो कुमार थापा पड्केले आफ्नै बुढी मारेको त्यो चाहिँ नजिकै हो। हत्याराहरूको बिगबिगी छ, सबैजना सचेत हुनुहोला। अहिलेको जमानामा कतिखेर मान्छेको आत्मामा राक्षसले कञ्चले प्रवेश गर्छ थाहा नै हुँदैन है। हामी एकदमै दुखी छौँ यो हत्याबाट चाहिँ, भन्ने शब्द कुनै पनि छैन। एउटा बच्चाको आमा होइन, एउटा परिवारमा यस्तो हुन्छ भनेपछि बाहिर कसरी हामी सुरक्षित छौँ भन्ने कुरा आफैले मनन गर्ने कुरा हो। अनुहार पनि रातो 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 भइरहेको छ। दिदी यति गोरी हुनुहुन्छ नि त, रातो देखियो।
कस्तो रातो देखेको है
तपाईँभन्दा त म धेरै काली छु त।
छैन।
हामी चाहिँ यो बाइपास नै आइपुग्न लागिसक्यौँ। जङ्गली यस्तो देख्न सक्नुहुन्छ।
कस्तो हरियाली जङ्गल छ त, जङ्गल देखाइदिनु न एकचोटि।
अनि ल हेर्नुहोस् न यस्तो छ यो ब्यारेको साथी।
यो काठमाडौँको जङ्गल प्राय उराठ लाग्दो हुँदैन है, हरियै हुन्छ कि।
हुँदैन गाउँतिर एउटा एउटा हुन्छ यहाँ आएको।
त्यो चैत वैशाखमा
आमामा एकचोटि झऱ्यो भने त प्याक्लक्कै स्वर्गमा पुग्छ।
खुल्ला छ बाटो, अनि आफ्नै
यस्तो खुल्ला छ साथीहरू बाटो है। आमामामामा यस्तो घाम पुरै यसरी 2-4 दिन हुनु भने त अनुहार त पुरै हाँडी जस्तै हुन्छ होला।
तराई जस्तै घाम छ त। अनि
यो खाली भएर होला क्या नि दिदी है।
जङ्गल त साह्रै राम्रो छ त।
अनि हावा चलेर हावा चलो सर डाँडैको बर मायालुको यस्तो दामी। यो कसले बनायो? यहाँको नगरपालिकाले बनायो होला नि है। यस्तो धान यहाँको चाहिँ बाटो पनि एकदम सफा छ साथीहरू। यो पुरै शान्तिधाम
शान्तिधाम, यो शान्तिधाम हो नि त, यो शान्तिधाम त बुद्ध त स्तूप भइहाल्यो।
स्तूप भइहाल्यो। यो भएर कहाँ पुगिन्छ त्यो दिदी? कति छिटो म भन्दा नि यसलाई के भन्छ यो?
के हो त उयो, यस्तो त हाम्रोतिर पनि हुन्छ नि त, फुलेको जस्तो सानो सानो
यस्तो छ आमा नि हुन्छ जङ्गलमा है।
लाग्छ कि घाँस काट्न मन लाग्छ कि, घाँस काटिरहने बानी गाउँघरमा त्यो घाँस देख्दाखेरि घाँस काटौँ काटौँ भएर मर्ने बेला भइसक्यो मलाई।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम सन्चै छु।
तपाईँ घर कहाँ हो?
मेरो घर ऊ पारी।
पारी हो। अनि तपाईँ यता कता हिँड्नु भएको?
म यता यसो हावा खान हिँडेको, हरियाली जङ्गल हेर्नलाई।
ए अनि तपाईँको बिहा भएको छैन है?
मेरो बिहा भएर दुईटा छोराछोरी छन्।
तपाईँलाई पहिला जाउँ जाउँ लाग्दैन?
लाग्दैन मलाई त, कहिलेकाहीँ विरक्त लाग्छ, पहिला जाउँ जाउँ चाहिँ मलाई लाग्दैन।
लाग्दैन?
म मेरो संसारमा रमाइरहेको छु।
अनि छोराछोरी पाउँ पाउँ लाग्छ, लाग्दैन?
कति पाउने हो र, दुई तिनवटा भन्दा कति पाउने।
छैनन् छैनन् गाइज, बिहा भएको छैन हाम्रो दिदीको। ल हेर्नुहोस् यहाँ यस्तो दामी छ
तल उताको पुल गरेर
हेर्नु त, ओहो कस्तो दामी छ त। ल हेर्नुहोस् यहाँबाट, यसलाई के भन्छ कि यो ठाउँै बिर्सेँ मैले नामै।
यता रानी
काठमाडौँमा पनि यस्तो यस्तो ठाउँ पाइन्छ गाइजहरू, यस्तो दामी रुखै रुख छ, यता पनि रुख छ है। खोजेर चाहिँ हिँड्न पऱ्यो घरमा चाहिँ रुममा। हामी चाहिँ यो भिरबाट उक्लिँदैछौँ साथी। लु जानु दिदी तपाईँ सक्नु,
भिड छ त।
यो भिर उक्लिनु हुँदैन है दिदी। पहिला जाने सपना पनि पुरा हुँदैन दिदी, लडियो भने।
जानु?
अनि दिदीको सपना पुरा नहोला। हेर्नु है, सक्नुहुन्छ सक्नुहुन्छ, नसके नजानु है। ए हजुर दिदी बल्ल बल्ल यो यता उकालो भिर चढ्नु भयो, म चाहिँ सक्नुहुन्न दिदी, नसके डरले हेर्नु न त्यो। पहिला जाने सपना नि अधुरै हुने भयो। यो चाहिँ त्यो गाभा हो साथीहरू, यसलाई बाँको भन्छ, यहाँ चाहिँ बाँको पाइन्छ। उफ लास्टै गाह्रो। म चाहिँ सक्छु जस्तो भिड भयो नि, दिदी बानी हुनुभएको छैन नि त, त्यही भएर गाइज। राति नहुँदैन हाम्रो देशमा त खालि लुटलाट दुर्घटना काटमार भइरहेको छ, राति त नहुने क्या। लु आउनु।
पछि पछि दगुर दगुर।
ए आगे आगे तोपैको गोला, पछि पछि मिसिङ्गर फरर देखे। ल यहाँ हेर्नु साथीहरू, यस्तो हुन्छ यहाँ चाहिँ, यसरी हुँदै जाने हो। यहाँनिर यसरी घुम्न आउने, बस्न आउने, अनि है शीतल ताप्न आउने। यो गर्मीमा यो रुखको छहारीमा सबै मान्छे उताङ टाङ लाएर बसेका छन्।
कस्तो आनन्दको हावा छ है।
कस्तो मजा लागिरहेछ, तपाईँ मजा आइरहेछ गाइजहरू। हावा हेर्नु कस्तो दामी छ हेर्नु, सफा सफा छ बाटो पनि त्यस्तै। ल हेर्नु
तिमीले उ गर्नु देखेन देखेन, बहिनीले हेलो गरिरहेको थियो भिडियोमा।
हजुर, यस्तो सफा छ ल गाइजहरू बाटो। अनि मान्छेहरू यसरी सबै उताने टाङ लगाएको हुन्छ। मोराले कस्तो सिक्की बजार यो हुने रहेछ। अहिले हेर्नु मान्छे तल तल पनि बस। ल यस्तो छ यहाँको अवस्था चाहिँ। हिँड्दै हिँड्दै उकालो चढ्दै चढ्दै होइन, घाममा लडबडाउँदै यहाँसम्म आइपुग्यौँ।
लड्दै लड्दै आएका हामी यहाँसम्म।
अनि यहाँसम्म आइपुग्यौँ। यहाँ चाहिँ एकदमै राम्रो वातावरण छ होइन, हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ छ अनि बाटोहरू पनि एकदमै सफा छ। काठमाडौँ मध्येमा सबैभन्दा
ओरिजिनल क्यामेरा हुनु पनि बेकार रहेछ गाइस।
किन नि, अनि काठमाडौँ मध्येमा सबैभन्दा राम्रो चाहिँ सफा चाहिँ मैले यहीँ देखेँ। हाम्रो दिदीलाई चाहिँ चिन्ता लाग्छ, ओरिजिनल क्यामेराले चाहिँ जस्ताको जस्ताको तस्तै देखाइदिन्छ। अब हामी चाहिँ बानी भइसकेको नि त। अनि हामीलाई तपाईँ यति राम्री हुनुहुन्छ, नेचुरल यतिको राम्रो हुनु भनेको त होइन गाइजहरू, खालि पिर लाग्छ। अनि उसमा त देखाउँछ नि त टिकटकमा चाहिँ अब फिल्टर फिल्टर हुन्छ होइन। यहाँ नेचुरल यति राम्रो, नेचुरल मान्छे कति धेरै नराम्रो हुन्छन् होइन गाइजहरू, नेचुरल त के।
यहाँ त यत्रो बाग्ला नि यत्रो देखाइदिने क्यामेरा परेछ फेरि।
अनि टिकटक जस्तो होइन नि त, आफू जे छ त्यही ओरिजिनल देखिनु नै सबैभन्दा राम्रो हो होइन साथीहरू। मलाई चाहिँ
सबैले भ्लग बनाएर हल्लो हल्लो भन्दै गइरहेको कि।
सबैले भ्लग यो एकदमै राम्रो ठाउँ हो साथीहरू। अनि हामी चाहिँ दिदीबहिनी एकदम मेरो मिल्ने दिदी हुनुहुन्छ, दिदीबहिनी आएको छौँ, भगवान् यस्तो ठाउँमा है। पिर मान्नुहुन्छ किनकि यो जस्ताको तस्तै आउँदो रहेछ भन्नुहुन्छ, यो यस्तो पिर गर्नुहुन्न होइन।
Photocopy guys, photocopy.
यो ओरिजिनल क्यामेरा हो, त्यही भएर हेर्नु न चराहरू कराछन् च्याउ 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 गरेर। अनि यो शीतलता, तर राति चाहिँ यो ठाउँमा हिँड्न अलिक डरमर्दो हुन्छ क्या साथीहरू होइन। अहिले चाहिँ एकदमै हत्या हिंसा बढेको छ, अनि लुट्नका लागि पनि मान्छेहरूले ज्यान दिन सक्छन्। ल यहाँ अब
यो पापी सहर पनि हो, धर्मार्थी बस्ने पनि यो 10 थरीका मान्छे बस्ने सहर हो यो।
हो
यहाँ बुढाले बुढीलाई मार्ने, बुढीले बुढालाई मार्ने, छोराले बाउलाई, बाउले छोरालाई, आमालाई, सबै हत्यारा ठाउँ पनि यहीँ हो।
है, यहाँनिर राम्रो नि छ नराम्रो पनि छ साथीहरू।
ठुल्ठुला मठ मन्दिर देवी देवता भएको ठाउँ पनि यही ठाउँ हो। यो ठुला घरमा मान्छेको मन सानो घर ठुलो भएको ठाउँ यही हो।
राक्षस हो है। यहाँनिर मान्छेहरू कति स्वार्थी हुन्छन् साथीहरू।
एकदमै एकदमै।
यो काठमाडौँ सहरका मान्छेको मन यस्तो स्वार्थी हुन्छ कि हरेक मान्छेको मनमा स्वार्थले भरिएको, अनि पुरै मनमा चाहिँ राक्षस। अनि अहिले चाहिँ हत्या हिंसा धेरै बढेर चुल्लिसकेको छ। म चाहिँ भन्न चाहन्छु कि सरकारलाई यो अब चाहिँ फाँसीको नियम आओस् के होइन दिदी? फाँसीको नियम आयो भने चाहिँ यो घटना हुँदैन नि त। मान्छेलाई चाहिँ टुडी खेलमा लगेर हत्यारालाई यस्तो गरोस् कि त्यसलाई छिया छिया पारेर मारोस्, अनि सबैलाई प्रचार प्रसार गरोस्। त्यसो भइसकेपछि चाहिँ मान्छेलाई हत्या गर्ने आँट आउँदैन। अनि मैले चाहिँ बिहान देखेँ साथीहरू होइन, 4 बजीतिर देखेँ, मेरो मनमा एकदमै नराम्रो छायो। किनकि त्यो बच्चा मेरो पनि छोरा छ, बच्चा त्यत्रो बच्चा पुरै आमाको लागि न्याय माग्दै रुँदै कराउँदै आमाको लास बोकेर हिँड्ने होइन, अनि न्यायको लागि हिँडेको छ। मलाई यस्तो धेरै नराम्रो लागेको छ। ए प्रभु यो यस्तो नहोस्, म यही भन्न चाहन्छु। हे प्रभु मलाई यस्तो नराम्रो लागेको छ साथीहरू होइन। यदि इच्छा छैन, बस्न मन छैन भनेदेखि छुट्टिएर बस्नु होला, नत्र यसरी हत्या गरेर कसैलाई मारेर आफू पनि त मारिसकेपछि त्यो मान्छे पनि त जेलमा त शान्तिले त बसेको छैन होला, त्यसलाई पनि त कति धेरै जिउँदै नर्क देखेको होला होइन। यस्तो चाहिँ नहोस्, म यही भन्न चाहन्छु। हामी चाहिँ राजाको बस्तीमा आइपुगेर अब फर्किन लागेको छौँ साथीहरू। हेर्नु न यहीँ आर्मीहरू गइरहेछन्, यही पछाडि चाहिँ राजा बस्नुहुन्छ। जस्तै नि दिदी, अनि बाँचुन्जेली चाहिँ होइन, बाँचुन्जेली कसैले वास्ता गर्दैनन् होइन, दुःख छ कष्ट छ जे छ अनि मतलबै गर्दैनन् होइन। मरिसकेपछि जस्तै अब तपाईँ अहिले म सँगसँगै हिँड्नु भएको छ नि, अब म मरेँ भने तपाईँलाई कस्तो लाग्छ?
त्यस्तो त कल्पनै नगरेको कुरा गरेको, सोच्दै नसोचेको कुरा नगरेको कस्तो लाग्छ, यति धेरै विडम्बना सुन्दा त यस्तो लाग्छ, तब त यथार्थ घटना घट्दा त त्यो सोच्नै सक्दैन नि।
सुन्नु न सुन्नु न, अनि अब तपाईँ त नजिकको हुनुभयो र तपाईँलाई त्यस्तो लाग्छ। जस्तै चिने जानेका होइन, अलि परका ओरका अहिले मरिसकेपछि जिउँदो हुँदा चाहिँ साथ सपोर्ट दिँदैनन् होइन। मरिसकिसकेपछि चाहिँ जस्तै म उदाहरणका लागि त्यो अहिले कुमार थापाको बुढी ईश्वरी थापा, ईश्वरी भुजेल मर्नु भएको छ दिदी, अनि टिकटकमा चाहिँ सबैले चिन्छन्। अनि अब बाँचुन्जेली चाहिँ हो हो ल ल ल ल भने उहाँको चाहिँ हिजो मृत्यु भयो, बुढाबाट हत्या भयो। अहिले चाहिँ यो संसार ससार लागेका छन्, नचिनेका मान्छेले पनि उहाँका बारेमा लेखेछन्, उहाँका बारेमा बोलेका छन्। अनि मरिसकेपछि चाहिँ सबैले अनि प्रचार प्रसार अनि पुरै भाइरल गराउँछन्। अनि बाँच्दाखेरि चाहिँ कसैले मतलब गर्दैनन्। जस्तै मलाई पनि अब म यहाँ जिउँदो छु नि त, जिउँदो हुँदा तँलाई के छ कसो छ भन्दैनन्, तर मरिसकेपछि चाहिँ कसो भन्छन् होला दिदी? मेरो
वेशभूषा भन्छन्, अब फोटोमा सबले निक्लिन्छ। तर यस्तो हो नि त, यस्तो बाँच्दाखेरिको कुरामा त उहाँहरूको घर परिवारको कुरा कसैलाई थाहा हुँदैन नि त, बिचको कुराहरू अहिले पब्लिक भइसकेपछि थाहा पाउने हो नि त। अब जस्तै हिजोको घटनामै सबभन्दा पहिला कसैलाई के थाहा थियो त? थिएन नि त, त्यो यथार्थ कुराहरू के थाहा थिएन नि त। अब यो जब घटना घटिसकेपछि त थाहा भयो नि त।
अनि नचिनेका मान्छे पनि नजिक नजिक आएर कठैबाट मसँग कति नजिक थियो, यसको बानी त उस्तो थियो ए गरेर रुन्छन्। अनि
मरेपछि त अनि गुणगान गाउने मान्छेले।
बाँचुन्जेली बाटो देखाइदिया त प्रभु, बाँचुन्जेली साथ दिया त। अनि मरिसकेपछि हजार मान्छे भएर रिपै रिप दिएर यो अधिराज्य आधा उसको नाममा गरिदिए पनि त्यो फर्केर आउने होइन। यो हाम्रो मान्छेको जात जति विज्ञ पढे लेखेको मै हुँ भने पनि यही हो साथीहरू।
झन् यी ठुल्ठुला भनाउँदाहरूकै दिमागमा चाहिँ एकदम भाइरस, यो नेगेटिभ भाइब छिरेर अनि मान्छेहरूलाई एकदमै हत्या हिंसा गरौँ गरौँ, मान्छेको रगत खाउँ खाउँ, मान्छेलाई के गरेर नराम्रो गरौँ भन्दै हिँडेका छन् साथीहरू। यो चाहिँ एकदम गलत हो। सबै यहाँ काठमाडौँवासीहरूलाई चाहिँ नराम्रो लागिरहेछ। सबैले त्यो मान्छेलाई कुमार थापा भनेर चिन्थे नि त, त्यसको बानी आचरण चाहिँ मलाई बिल्कुल ठिक लाग्दैन थियो। फलेको हाँगो सधैँ झुक्छ क्या साथीहरू, फलेको हाँगो चाहिँ सधैँ झुकेर होइन, हर ठाउँमा राम्रो सभ्य बोल्छ, राम्रो गर्छ, हर ठाउँमा ऊ हरेक पाइला पाइला बोल्न खान हिँड्न उसले चाहिँ जानेको हुन्छ। जो मान्छे चाहिँ टुप्पाबाट पलाउँछ, जो मान्छेको ऊ हुन्छ त्यो के भन्छ यो फड्को मारेर उँभो लागेको हुन्छ, त्यो मान्छेको दिमागमा चाहिँ खालि त्यो धन, त्यो मान्छेले यति धन सम्पत्तिको यति होइन मेरो करोडको घर छ, करोडको गाडी छ भन्थ्यो नि, आखिरी त्यो गाडीले केही भयो भएन, त्यो घरले केही भयो भएन, जिउँदै नर्क देख्न परेको छ। यो चाहिँ कसैमा नहोस् हे भगवान्, म चाहिँ यही प्रार्थना गर्छु, कसैको दिमागमा पनि यो नभरियोस् होइन। अहिले चाहिँ छोरी मान्छे म अरू मात्रै होइन कि म मात्रै होइन, अरू मात्रै होइन, सबैजना छोरी मान्छे चाहिँ एकदमै असुरक्षित छ। कतिखेर कहाँ के हुन्छ भन्ने थाहा छैन। तर छोरी मान्छे छोरा मान्छेले मात्रै पनि मारेका छैनन्, छोरी मान्छेले पनि बुढो हत्या गरेका छन्, बुढी हत्या गरेका छन्। यो चाहिँ हट्न पर्यो गाइजहरू, मान्छेको फिक्स नै हुँदैन कतिखेर के हुन्छ भनेर। बिचरा त्यो दिदी हिजो दिनभर ड्युटी गरेको, भरे राति साँझमा मर्छु भनेर कसलाई थाहा थियो र होइन? त्यो थाहा थियो भने त घरमै चुकुल लाएर बस्थ्यो होला नि। त्यही टुङ्गो नभएको, ग्यारेन्टी नभएको जिन्दगी हो।
घरमै चुप लाएर बस्छन्, घरकै मान्छेले मारेको चुप लाएर बसेर के गर्ने त? घरकै मान्छेले माऱ्यो होइन आफ्नो बुढोले।
अनि भयो नि त सेपमा बस्ने होइन, त्यस्तो हुन्थ्यो होला नि त। केही प्रशासनसँग झार गुहार माग्ने हुन्थ्यो। जाने गाडीहरू हो होइन, अनि खोइ त्रिशुली कता नुवाकोट जान्छ नि तिन गाडी हो गाइजहरू। बाहिर निक्लेपछि यस्तो झ्याउ लाग्छ होइन, मान्छेहरू हेलो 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 गर्छन्, गाडी त्यस्तै कराइरहेछन्, मान्छे सबै आफ्नो गन्तव्यमा मस्त छन्। तर बाहिर घाम चाहिँ यति हस् हस् हस्। अनि यस्तै हो गाइजहरू, हिँडेपछि के के भन्छन् भन्छन् मोराहरू। अब हेर्नुहोस् बाहिरतिर चाहिँ यस्तो छ, बाहिर निक्लिन मन लाग्दैन, त्यहाँभित्र त त्यहीँ बसिराखौँ जस्तो लाग्छ, त्यस्तो छ। राति भएको गाइजहरू। राजा बस्ने ठाउँमा चाहिँ स्वर्ग जस्तै आनन्द रहेछ भन्ने कुरा थाहा भयो गाइजहरू। हेर्नुहोस् यहाँ काठमाडौँको भ्यू, घाम के भइरहेको। काठमाडौँ सिंहदरबार मायालाई दिने थियो। फाइनली साथीहरू हामी चाहिँ घुम्दा घुम्दा गरेर यहाँ चिसो खान बसेको छौँ। यता दिदी हुनुहुन्छ, गर्मीले पनि थकाइ लागेर हिँड्दा हिँड्दा उकालो भिर चढ्दै चढ्दै चढ्दै।
लागेर
साथीहरू अब हामी चाहिँ कोक मगाएको छौँ है, लास्टै गर्मी पनि भएको छ। अब हामी कोक खान्छौँ। कोक पनि ड्यु हो रहेछ, मैले के भन्नु छैन जस्तो छ।
कोक होइन, ड्यु हो, ड्यु।
हुन्छ खानु हो। ठाउँै नपाएर कि गर्मी भएर उडा भएर अनि कहाँ जाने, खानु न।
खानु
अप्ठ्यारो भयो दिदी। सरी, कहाँ जानुभएको थियो?
म चाहिँ कतिखेर चिया भनेको थिइनँ, चिसो भनेर किन चिया भनेको टल्ल भइरहेको थिएँ। म चाहिँ गर्मीमा चिया किन भनेको होला खान्न है भनेर भनिरहेको थिएँ, धन्न उता लानु भएको रहेछ। मैले कतिखेर भन्न भ्याएछ भनेर।
रक्सी र चिया खाए कसो होला है गाइस? रक्सी खानु रे अनि चिया नि हो।
ककटेल मिठो हुन्छ।
पागल, जे पायो त्यही बोले।
हो।
चिया र रक्सी मिठो हुन्छ।
ए कस्तो गुलियो गुलियो हुन्छ, मिठो हुन्छ। अझ दुधको चिया।
मैले आजसम्म पिनेको पनि छैन।
दिदीले चाहिँ खानु भएन साथीहरू, म यति फोन खाइरहेको छु।
यता चाहिँ चुलो राखेको हो दिदी, प्यासेजमा चाहिँ चियाहरू बनाउने यता हो।
कस्तो अप्ठ्यारो रहेछ त है।
काठमाडौँमा यत्रो ठाउँ पनि है, यति ठाउँ भयो नि प्यासेज।
भाडा चाहिँ कति हो यहाँको दिदी?
यहाँ भित्र बाहिर 5,000 छ।
राम्रो हरि राम्रो।
भित्र यो प्यासेज र यो गरेर
भित्र सुत्ने ठाउँ छ त।
ए
त्यो 10,000, भित्र 5,000।
यो सबै 10,000। यति भित्र पनि त्यो कुन नम्बर हुन्छ है?
व्यापार हुन्छ नि त त्यही व्यापार
हुन्छ, व्यापार मजाले हुन्छ।
हुन्छ हल्का।
कहाँ हो दिदी हजुरको घर चाहिँ?
राम्रोसँग।
यो रौसी र बियर खाँदा कस्तो, अरे चिया र बियर खाँदा कस्तो हुन्छ अरे दिदी? दिदीलाई टेस्ट थाहा अरे।
मिठो हुन्छ है, तातो तातो रक्सी टक्क
के थाहा, म रक्सी खान्छु।
दुध चियामा रक्सी मिसाएर खाँदा राम्रो हुन्छ।
हावा जित भयो त यहाँ।
अब त्यहाँको कस्तो हुन्छ भने के भन्ने त होइन।
थाहै छैन।
रामेछाप हो घर? यता सिन्धुलीबाटै जानुहुन्छ है, त्यो ठिक्केबाट यता पारी जान्छ रामेछाप खोला, ऊ तरेर कोसी तरेर अनि यता सिधै पूर्व जान्छ।
मिठो छ साथीहरू। अब टन्न होला है, अब हामी चाहिँ जान्छौँ।
उतै पुग्नुपर्छ।
यति भन्दै हजुरहरू सामबाट बिदा माग्नुहुन्छ। हस्त।